यो दृश्य हो काठमाडौँ स्थित कोटेश्वरको। दैनिक जसो बिहान 9 देखि 11 बजेसम्म र साँझको 4 देखि 6 बजेसम्म सवारी साधन यसरी नै जाम हुने गरेको छ। उपत्यकाको कोटेश्वर, चाबैल, सिनामंगल, नारायण गोपाल चोक, हनुमन्ते सडक, बल्खु, वनस्थली, सातदोबाटो, बालाजु र नागढुङ्गा धेरै जाम हुने स्थान हुन्। मेलम्ची खानेपानी, सडक विभाग र विद्युत प्राधिकरणको योजनाले सडक अस्तव्यस्त बनेको छ। सडक अलपत्र पर्दा करिब 144 रुट भद्रगोल छन्। उपत्यकामा लगभग 66 रुट मात्र गाडी गुड्न योग्य छ। मेलम्ची खानेपानी भत्काउने र सडक विभाग बनाउने गर्नाले धेरै सडक भद्रगोल भएको डिभिजन सडक कार्यालयले जनाएको छ।
अर्नीको राजमार्गमा हामी काम गरिसकेका थियौँ, 32 पुतलीमा काम गरिसकेका थियौँ, चाबिलतिर काम गरिसकेका थियौँ। अब ती ठाउँहरूमा अहिले फेरि मेलम्चीको खानेपानी पाइप राख्नु पर्यो भनेर बाटो खनिएको हो। त्यसमा हामी सडक विभागबाट तपाईँलाई के भनौँ, हामी सडक विभागबाट त गर्ने काम गरिसकेका थियौँ। अब यस मेलम्चीले पिआइडी, मेलम्चीको पिआइडीले फेरि त्यो पाइपलाइन राख्ने बाटो खन्यो। उहाँहरूले पनि जहाँ जहाँ पाइप खन्नको लागि, पाइप राख्न लागि बाटो खन्नुभयो त्यो ठाउँमा जति छिटो हुन्छ बाटोलाई मर्मत गरेर धुवाँ धुलो हटाउने पहल गर्ने निर्णय भएको छ र उहाँहरूले पिच गर्ने कुरा पनि सुरु गरिसक्नु भएको थियो। यो पानी परेर केही ढिलो भयो।
खानेपानी र सडक विभागबीच राम्रो समन्वय नहुँदा उपत्यकाका सबै रुट सञ्चालनमा नआएको र ट्राफिक जाम बढेको छ। विभिन्न योजनाको मर्मत कार्य एकैसाथ सुचारू हुँदा जाम बढेको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ।
यो मेन कारण के हो भन्नुहुन्छ भने सडकको चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको अवस्था पनि हो र दोस्रो चाहिँ अब मेलम्ची खानेपानीले चाहिँ अहिले पाइपलाइनहरू चाहिँ लेआउट गरेर अवस्थाले गर्दाखेरि केही डिस्टर्बहरू भएको छ। र अब दोस्रो कुरो चाहिँ पिक आवरमा चाहिँ सबै चाहिँ अफिसहरू पनि खुल्ने, तपाईँको अन्य चाहिँ प्राइभेट गाडीहरू पनि चाहिँ सडकमा आउने, कसैले चाहिँ आफ्नो बिजनेसमा चाहिँ के अरे ल्याउनु पर्ने, अब विभिन्न कार्यले गर्दाखेरि सडकमा आउने चाहिँ त्यो एउटा रस टाइम हो। त्यो बेला चाहिँ केही चाहिँ तपाईँको चाहिँ डिस्टर्ब चाहिँ भएको हुन्छ। मेनली चाहिँ अहिले चाहिँ तपाईँ कन्स्ट्रक्सनको कामहरू भएको कारणले गर्दाखेरि केही जाम चाहिँ देखिएको।
बिग्रिएको सडकमा पुनः संरचनाको अभाव हुँदा सीमित सडकले बढी सवारी साधनको चाप खेप्दा उपत्यकामा धेरैजसो जाम भइरहेको छ। काठमाडौँको जामलाई नियन्त्रण गर्न रुटको वर्गीकरण पनि गरिएको छ, जसमा प्राइमरी, सेकेन्डरी र टर्सरी रुट पर्दछन्। 12 मिटर चौडा सडक प्राइमरी र 18 मिटर चौडा सडक सेकेन्डरी रुटमा पर्छन्। सडक वर्गीकरण गरे पनि रुट अनुसारको गाडी नचल्दा काठमाडौँको सडकमा जाम बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र सुरेन्द्र राउतका साथमा रविन ठकुरीको रिपोर्ट।